चाहन्छौँ। आजको यो इमिस अर्थात् एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली यो निकै महत्त्वपूर्ण एउटा विद्यालय सफ्टवेयर हो, जुन नेपाल सरकारले हरेक विद्यालयहरूमा लागू गरिसकेपछि योसँग सम्बन्धित रहेर हामी चाहिँ आज सहज यहाँहरू समक्ष केही नयाँ आएको जुन सफ्टवेयर छ त्यसको बारेमा केही सहजीकरण गर्न अगाडि कार्यक्रमलाई अगाडि बढाउने कोसिसका साथ उपस्थित भएका छौँ र मैले आफ्नो स्क्रिन सेयर गर्दै यहाँहरू समक्ष कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु, मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्क्रिन आयो होला, पक्कै पनि यहाँहरूले देख्नुभयो। मैले एउटा सानो पावर पोइन्ट जुन इमिससँग सम्बन्धित स्लाइड बनाएको छु, यो स्लाइडको मार्फतबाट यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यस पछाडि हामी सँगसँगै प्र्याक्टिस पनि गर्नेछौँ। विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस अर्थात् Integrated Educational Management Information System सम्बन्धी अनलाइन तालिम 5 श्रावण 2078, आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल। इमिससँग सम्बन्धित छवटा विषयवस्तुहरूलाई आधार बनाएर आजको सहजीकरण गर्ने प्रयास गरिएको छ। इमिसको सामान्य परिचय, इमिस वेब बेस सिस्टमको जानकारी र अभ्यास, EMIS school level Excel file, PMT र क्लास 8 को एक्जाम टेम्प्लेट डाउनलोड र अपलोड गर्ने तरिका, स्कुल बेस एक्सेल सफ्टवेयरको अभ्यास, स्कुल बेस एक्सेलमा काम गर्दा देखिएका समस्याहरूमा छलफल र इमिसको डाटालाई विभिन्न प्रयोजनको लागि कसरी प्रयोग गर्ने भन्ने तरिका, जम्मा छवटा विषयवस्तुहरूले इमिसलाई समेट्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम इमिस के हो सानो परिचय गरौँ। इमिस शिक्षा विभागको मिति 2071-2-23 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरिएको एक्सेल बेसमा आधारित विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो। इमिस विद्यालयले भरेका ओरिजिनल तथ्याङ्कहरू व्यवस्थित रूपमा अभिलेखीकरण गरी आवश्यकता अनुसार पुनः उपयोग गर्न सकिने गरी सुधारिएको, परिमार्जित र प्रविधिमा आधारित सफ्टवेयर हो। अब यही इमिसका बारेमा हामी केही छलफलहरू गर्नेछौँ। सबभन्दा पहिला इमिसको वेब बेस सिस्टमको जानकारी र अभ्यास भनेर राखिएको छ। कस्तो छ त इमिसको वेब बेस सिस्टम कस्तो छ, हामी सामान्य जानकारी लिउँ। सर्वप्रथम हामीले आफ्नो विद्यालयको इमिस वेबसाइटबाट खोल्नको लागि गुगल क्रोम अथवा कुनै पनि ब्राउजरबाट विद्यालयको वेबसाइट कसरी खोल्ने भनेर यहाँ देखाइएको छ। यहाँले गुगल क्रोम अथवा चाहिँ कुनै पनि ब्राउजरलाई ओपन गरिसकेपछि त्यसको होम पेजमा जुन एड्रेस बार छ त्यो एड्रेस बारमा iemis.doe.gov.np type गर्नुभयो भने यो इमिसको विद्यालय सम्बन्धित विद्यालयको वेब पेज यसरी खुल्ने, भनौँ न इमिसको चाहिँ वेब पेज खुल्नेछ। त्यसको यहाँहरूले त्यो खुलिसकेको पहिलो पेजमा, यसलाई होम पेज भन्न पनि सायद मिल्छ होला, यहाँ चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर त्यसको यसरी यो दुईटा लगइन भएको पेज देखिनेछ, जहाँ स्कुल लगइन र लोकल होल्डर स्टेक होल्डर लगइन भनेर दुईटा लगइन आउँछन्। यहाँहरूले चाहिँ अब हामी विद्यालयमा काम गर्छौँ, त्यसैले हामीले स्कुल लगइनमा काम गर्नुपर्ने हुँदा इमिसले 9 अङ्कको विद्यालय कोड बनाएको छ। हरेक विद्यालयको त्यो कोड चाहिँ 9 अङ्कको हुन्छ। हामीले स्कुल आइडीमा त्यो 9 अङ्कको इमिस कोड टाइप गर्छौँ, त्यस पछाडि पासवर्ड लगाउँछौँ र लगइन गरिसकेपछि आफ्नो विद्यालयको नाम सहितको यस्तो प्रकारको पेज खुल्नेछ, जहाँ आफ्नो विद्यालयकै जस्तो माथि नाम देखिनेछ सुरुमा, त्यस पछाडि हरेक मेन्युहरू भएको चाहिँ यो एउटा पेज खुल्छ, वेब पेज। यसबाट हामी के के गर्न सक्छौँ त, यसको सामान्य हामी परिचय लिउँ। यहाँ ड्यासबोर्ड भनिएको छ सुरुमा, यहाँ धेरै मेन्युहरू छन्, त्यसमध्ये यहाँ ड्यासबोर्ड भनिएको छ। ड्यासबोर्डबाट हामी एक्सेल फाइल अपलोड गर्न सक्छौँ। हामीले काम गरिसकेको फाइललाई अपलोड गर्नको लागि ड्यासबोर्ड मेन्युको प्रयोग गर्छौँ। विद्यालयले रिपोर्ट कार्ड बनाउन जेनेरेट रिपोर्ट कार्ड भन्ने मेन्यु प्रयोग गर्छौँ। भ्यू एक्सेलबाट विद्यालयले आफ्नो इमिस फाइल डाउनलोड गर्न सकिन्छ, डाउनलोड हुन्छ। त्यहाँबाट भ्यू एक्सेल मेन्युको प्रयोग गरेर विद्यालयले आफ्नो फाइल डाउनलोड गर्न सक्छ। त्यस्तै एक्सपोर्ट एक्सेलबाट विद्यालयले पिएमटी र ग्रेड 8 टेम्प्लेट डाउनलोड गर्न सक्छ। विभिन्न रिपोर्ट जस्तो टिचर, स्टुडेन्ट, पिएमटी, ग्रेड 8 को रिजल्ट आदि हेर्नको लागि हामी रिपोर्ट भन्ने त्यो मेन्यु प्रयोग गर्छौँ। विद्यालयले आफ्नो पासवर्ड परिवर्तन गर्न चेन्ज पासवर्ड भन्ने मेन्युलाई प्रयोग गर्छौँ। पिएमटी को अफलाइन फारम डाउनलोड गर्नको लागि पिएमटी टेम्प्लेट भन्ने अर्को त्यहाँ मेन्यु छ, त्यसको प्रयोग गर्छौँ हामी। विद्यालयको प्रोफाइल चेक गर्नको लागि हामी प्रोफाइल भन्ने मेन्युलाई प्रयोग गर्छौँ। त्यस पछाडि अहिले एउटा नयाँ अप्सन त्यहाँ थपिएको छ, विद्यालयको पुरानो एक्सेल फाइललाई नयाँ बनाउनको लागि old EMIS dash new EMIS converter भनेर एउटा त्यहाँ चाहिँ एउटा अप्सन त्यहाँ राखिदिएको छ। यसरी हामी जुन ड्यासबोर्डै भनौँ यसलाई, यो ड्यासबोर्डमा दिएका यो मेन्युहरूको प्रयोग गर्छौँ यी कामहरूको लागि। त्यस पछाडि यहाँहरूले यो जुन अब यहाँ नयाँ बनाउने कुरा आइराखेको छ, अहिले चाहिँ इमिसलाई चाहिँ पुरानो इमिसलाई नयाँ बनाउने कुरा उठिराखेको छ, जसको लागि हामीले विद्यालयको इमिस डाउनलोड गरौँ। सबभन्दा पहिला इमिस फाइललाई डाउनलोड गरौँ। डाउनलोड गर्नको लागि सर्वप्रथम हामी, मैले अघि पनि भने, भ्यू एक्सेल मेनुमा क्लिक गर्छौँ, त्यस पछाडि डाउनलोडमा क्लिक गर्छौँ र यो डाउनलोडमा चाहिँ यो भ्यू एक्सेलमा क्लिक गरिसकेपछि यहाँको यो विद्यालयको आइडी सहित यो ट्रान्जेक्सन आइडी, त्यस पछाडि इयर अनि फाइल नेम भनेर यहाँ चाहिँ अब आउँछ, त्यो इमिस आइडी सहित यतापट्टि इमिस कोड सहित आउँछ। अनि यो अन्तिम पटक यहाँले चाहिँ अपलोड गर्नुभएको डेट यसले देखाइराखेको हुन्छ। त्यो सहित यहाँको चाहिँ डाउनलोड भनेर अर्को अप्सनमा क्लिक गरिसकेपछि यो फाइल डाउनलोड हुन्छ, विद्यालयको इमिस फाइल। त्यति गरिसकेपछि विद्यालयको फाइल डाउनलोड भइसकेपछि यहाँले त्यही फाइलमा डाउनलोड गर्न हामी अनलाइनमा गर्छौँ भने त्यो डाउनलोड भइसकेपछि अफलाइनमा काम गर्न सकिन्छ। मैले सँगसँगै यो ओल्ड इमिसलाई न्यू इमिस कन्भर्ट गर्ने कुरा पनि यहाँ एकछिन स्लाइडलाई रोकेर देखाउँछु म। जस्तो मैले चाहिँ यो प्र्याक्टिस देखाइहालौँ यहाँहरूलाई।
कस्तो यसले डिस्टर्ब गरिराखेको छ आज। Right flow to meeting. ल, यसले त धेरै डिस्टर्ब गर्यो त मलाई आज। एकदम डिस्टर्ब गर्यो त यसले। ल ठिक छ, अब हुन्छ। मैले चाहिँ यहाँ गुगल क्रोममा गएँ। सबभन्दा पहिला हामी अहिले के गर्दैछौँ भने विद्यालयमा रहेको पुरानो फाइललाई, पुरानो इमेज फाइललाई नयाँ बनाउने प्र्याक्टिस गर्दैछौँ। त्यसको लागि हामी गुगल क्रोममा अथवा चाहिँ कुन ब्राउजर।